अनि यो तपाईँको ट्रेडिङ, इन्भेस्टमेन्ट सबैतिर जानु न बिस्तारै।
ट्रेडिङ चाहिँ मैले 34 or 36 जस 1990को बेलाको चाहिँ टपमा गर्नु भनिरहेको थिएँ। बिबिसी एन्ड हामीहरूको एसटिसी जम्मा दुईवटा मात्रै स्टकहरू थियो र लास्ट टाइम चाहिँ एसटिसीहरू त एकदमै ट्रेन्डिङमा आइरहेको अवस्था थियो होइन। बिबिसी चाहिँ बढ्न बाँकी थियो। ट्रेडिङमा चाहिँ जहाँसम्म मैले चाहिँ बिबिसीलाई नै बढीमा राखिरहेको हुन्थेँ र हामीहरूको 2023को चाहिँ मे जुन जुलाईदेखिबाट म चाहिँ बुलिस भएको भनेको चाहिँ मे जुन जुलाईदेखिबाटै थियो। त्यहाँदेखिबाट चाहिँ फोकस लङ रनको लागि भनेर है लगभग 3600को राउन्डिङमा चाहिँ किनेर आएको अवस्था थियो। यसलाई चाहिँ लङकै लागि होल्डमा छोडिदिनु भनिरहेको छु। अहिले पनि सेल कल छैन, हिजो आज पनि सर्किट लगाइरहेको छ, आज आएर चाहिँ ल बेचिहाल्नु भन्ने टाइपको सिनारी पनि छैन। Just hold for long, bear बटममा किनेको स्टकहरू चाहिँ सकेसम्म लङको लागि चाहिँ जान सक्नुहुन्छ भने that all for overall trading sector. एसटिसीतिर त जहाँसम्म ट्रेडिङलाई चाहिँ मेन्टालिटी राखेर खेल्दा राम्रो, किनकि 2022को हाईभन्दा चाहिँ माथि आइसकेको अवस्था छ। लास्ट टाइमदेखिबाटै 5000 माथि चाहिँ ट्रेडिङ मेन्टालिटी लिएर खेलिरहेको चाहिँ राम्रो देख्छु मैले चाहिँ त्यतातिर। That's all for overall trading sector है। सेक्टरको हिसाबमा जम्मा दुईवटा मात्रै स्टक थियो र स्क्रिप्ट वाइज लिएँ, सरी फर that. Investment सेक्टरतिर हेर्नुहुन्छ भने त हाई क्याप स्टकहरू जहाँसम्म अब स्टकको नामहरू नलिए पनि जम्मा दुईवटा मात्रै त छन् नि त्यतापट्टि हाई क्याप भनेका, अरू चाहिँ लो क्याप छन्। लो क्यापहरू चाहिँ कति जहाँसम्म प्रिभियस हाईभन्दा पनि माथि आइसकेको अवस्था छ, अनि अझै माथि गइसकेको अवस्था पनि छ कुनै कोही त फन्डामेन्टली साउन्ड कम्पनीहरू, एक्जाम्पलको रूपमा पनि भनेन मैले त कम्पनीको नामहरू होइन। जस होल्ड गर्दा हुन्छ मजाले है, त्यो स्टकहरू अझै पनि होल्ड गर्दा हुन्छ। बुल त भर्खरै कति नै भएको छ र जुलाईदेखिबाट त हो नि, एक महिना त राम्रो तरिकाले बढेको छ। जुलाईभन्दा पछाडि त माइनर टाइपको करेक्सन हायर लो सेटअपहरूमै चलिरहेको छ नि त हामीहरू त होइन। जस्ट बिगिनिङ फेजमै छौँ भन्नु पऱ्यो होइन, बिगिनिङ फेजमै छौँ। होल्ड नै गर्नु भन्छु जहाँसम्म है। फन्डामेन्टल चाहिँ साउन्ड रेगुलर चाहिँ डिभिडेन्ड दिइरहेको स्टकहरू चाहिँ इन्भेस्टमेन्ट सेक्टरको छ भने मजाले होल्ड गर्दा हुन्छ। प्लस हाई क्याप स्टकहरू चाहिँ जस अझै पनि बाई होल्ड जोनमै छन्।
शिरीष सरलाई म एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरले बाहिर होल्ड गर्नु चाहिँ त्यो चाहिँ नगर्नु होला, यस्तो यस्तो छ मात्रै भनेर एनालाइसिस गर्नुहोस् न, तपाईँले रिकमेन्डेसन चाहिँ नगर्नुहोस् न प्लिज।
उतार्नु सर एकछिन न, उहाँले कम्प्लिट गरिसकेपछि बोल्नु होला है।
भन्नाले सेक्टरको हिसाबले उ गरेको छैन, अब कम्पनीको नाम पनि उ गरेको छैन।
अनि
खास चाहिँ बसेर चाहिँ के दिनुपर्ने थियो त नि मैले भन्नु त,
ल ल शिरीष ब्रदर, अनि तपाईँ
यस्तो त्यहाँ आफूलाई कति आवश्यक छ त्यति मात्र सुन्दा भयो नि त।
मैले चाहिँ कम्पनीको नाम पनि उ गरेको छु र गरेको छैन नि त यार।
जस्तै जस्तै होइन, जस्तै शिरीष भाइलाई म के सोध्न सक्छु भने अब भाइको र मेरो सिआरपिएलको वाक लगभग लगभग उस्तै उस्तै रहेछ, जम्मा 10 रुपियाँ फरक रहेछ, मैले पनि त्यहाँ हालिदिएको छु होइन।
होइन होइन, कन्हैया सर,
जस्तै उतानजीले नभन्नुहोस् भन्नुभयो, अब त्यही कुरा मलाई सुन्न मन छ क्या, तपाईँलाई चाहिएको मात्रै सुन्नु न, के फरक पर्छ त। तर जस्तै म अब शिरीष भाइलाई के भनेर सोध्छु भने अब सिओआरबिएल
कन्हैया सर,
त्यो कुरा ठिक हो।
जस्तो कम्पनी अब 300-400% नाफामा छ, अब यो तपाईँ पुरै होल्डिङमा हुनुहुन्छ अथवा आधी होल्डिङमा हुनुहुन्छ, कति पर्सेन्ट होल्डिङमा हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ, के छ त्यस्तो पोजिसन हामीलाई पनि बताइदिनु न। त्यो कुराहरूले त हामीलाई पनि फाइदा गर्छ नि, होइन र?
ठिक छ, आफूलाई काम लाग्ने लिने हो, काम नलाग्ने ठिकै छ, नलिने हो।
म त मेरो त ओभरअल होल्डिङको हिसाबले उ गर्नुहुन्छ भने लगभग 1800
आफ्नै फेभरको 100% बोलिदिनु पर्छ भन्ने कुरा भएन नि त कसैले, होइन? आफूलाई काम लाग्ने चिज लिने हो, ठिक छ।
18 मैले चाहिँ
श्याम दाइ एकछिन है।
ल ल ल ल, ठिक छ ठिक
1800
अनि
छ, कन्टिन्यू।
2200को राउन्डिङमा चाहिँ लङ रनको लागि इन्भेस्टमेन्ट गर्न सुरु गरेको भनेको 2022को चाहिँ जुन जुलाईदेखिबाट थियो। र हामीलाई चाहिँ फर्स्ट एन्ड लास्ट अपर्च्युनिटी नै त्यही डिप थियो भन्नु पऱ्यो होइन। जुलाईदेखिबाट चाहिँ हामीहरूको नोभेम्बर डिसेम्बरसम्म चाहिँ ठ्याक्क 1800को जुन बटमिङ लाउने प्रोसेस थियो त्यहाँ चाहिँ लङ रनको लागि भनेर मैले चाहिँ राम्रो एकुमुलेसन गरेँ। 18-22को लागि चाहिँ मैले केही गरेर छोएको पनि छैन। मैले त्यो अकाउन्ट नै पासवर्डै भुलेर बसेछु भन्दा पनि फरक पर्दैन होइन। अब कहिलेकाहीँ यसो ट्रेडिङ पोजिसन चाहिँ लिनु पऱ्यो भने मात्रै हो खोल्ने, नत्र सकेसम्म चाहिँ त्यो अकाउन्टलाई मैले युजै गर्दैन होइन। सेकेन्ड अकाउन्ट स्ट्राटेजी म चाहिँ सेकेन्डबाट खेल्छु, थर्डबाट खेलिरहेको हुन्छु होइन। दुई तिनवटा अकाउन्ट चाहिँ चलाइरहेको हुन्छु म आफैले। त्यसलाई चाहिँ सकेसम्म इन्भेस्टमेन्ट 18-22लाई चाहिँ मैले नछुने होइन। त्यसलाई चाहिँ जति सक्दो होल्ड पोजिसन लिने नै कमाउँछ भन्ने टाइपकोमा चाहिँ मैले त्यसलाई होल्डिङमा छोडिदिरहेको अवस्था छ। 18-22का स्टकहरू म्याक्सिमम् धेरै जसो है।
शिरीषजी, अनि अरू पनि भनिदिनु न, लाइफ नन लाइफ सबै भनिदिनु न, सबैलाई काम लागोस्।
र
आउँदैछु आउँदै।
अब यस्तो छ कि अब मैले चाहिँ इन्भेस्टमेन्ट यसरी चाहिँ सेक्टर सेक्टर लिएर चाहिँ कुराहरू गरेर आउँछ। अब हाई क्याप के अहिलेको जति हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ नि होइन, आइपिओ छुट्टै तरिकाले चलिरहेको छ, पुरानो हाइड्रो छुट्टै तरिकाले चलिरहेको छ। अब अहिले भर्खर त्यसै गरी भन्दाखेरि चाहिँ हाई क्याप स्टकहरू चाहिँ यसरी भइरहेको छ, लो क्याप स्टकहरू यसरी भइरहेको छ भनेर भन्दै गर्दा स्टकको बारेमा नभन्नु भन्नु। अहिलेको बुल नै त्यस्तै छ त, कसरी भनौँ, कसरी चाहिँ डिस्क्राइब गरिदिउँ तपाईँहरूलाई भन्नु त। अहिलेको बुल नै त्यस्तै छैन त भन्नु त।
होइन,
पुराना पुराना हाइड्रोहरू चाहिँ चलिरहेको छैन, नयाँ नयाँ
सही हो,
तपाईँलाई प्रश्न के आयो भने नि, तपाईँलाई प्रश्न के आयो, एकछिन साथी, एकछिन क्या, के अरे तपाईँलाई प्रश्न के आयो भन्दाखेरि, तपाईँलाई प्रश्न के आयो साथीहरूले राख्यो भन्दाखेरि तपाईँले ठ्याक्क अहिले भनिदिनु भयो होइन, त्यसै गरिकन अलिकति भनिदिनु रे क्या उहाँहरूलाई।
आइपिओ चाहिँ आइपिओहरू चाहिँ अहिले 2200 2400को हाराहारी चाहिँ आएको अवस्था पनि छ कुनै कुनै लो क्याप टाइपका स्टकहरू। छुट्याइ छुट्याइकन चाहिँ बुझ्न सक्नुपर्छ कि।
अब आउने अझै बाँकी छ नि त स्टक त सेयर मार्केटमा त थुप्रै छ, यसो गेस लागेको स्टक भनिदिनु भन्न खोजिराख्नु भएको छ।
त्यो स्टक भन्ने भन्दा पनि यस्तो हुन्छ नि त, आफूले चाहिँ छुट्यो कि रेलै छुट्यो कि जस्तो गरेर चाहिँ उडी उडी अहिले लो क्याप टाइपको चाहिँ कम्पनीहरू जुन पनि बढिसकेको अवस्था देखिन्छ। म केही पनि भन्दैन, बटमदेखिबाट बेयर बटमदेखिबाट चाहिँ नापेर हेर्नु 200-300% भन्दा पनि बढी नै बढिरहेको अवस्था छ भने चाहिँ रिस्क एकदमै हाई हुन्छ। फन्डामेन्टलका त्यो टाइपको स्टकहरूमा चाहिँ फन्डामेन्टलका कुराहरू पनि एकचोटि सर्च गर्न सुरु गर्नु, के कस्तो छ कम्पनी के राम्रै भएर चाहिँ त्यो प्राइसमा आइपुगेको छ त भन्ने टाइपको कुराहरूलाई पनि बढी टाइम दिँदा राम्रो, किनकि बढिसकेको स्टकमा चाहिँ जति बढ्छ उति रिस्क बढ्दै जाने हो नि त। त्यो कुरा त बुझ्नु पऱ्यो नि त हामीले त मेनली होइन। र बढेकै छैन, एकदमै लोमै बसिरहेको छ। पहिला 2021को बुलदेखिबाटै पनि त्यसमा सेकेन्डरी मार्केटमा लिस्टेड भएर चाहिँ कारोबार हुँदै आइरहेको छ, मान्छेहरू 50-60% घाटा खाइरहेको अवस्था छ भने त्यो टाइपको स्टकहरूमा चाहिँ किन छोड्ने त नि होइन, बाई एन्ड होल्ड पोजिसन लिन चाहिँ किनको लागि चाहिँ डराउनु त नि भन्ने टाइप। म चाहिँ लोजिकहरू दिन्छु है, लोजिक चाहिँ बुझ्नु होला, स्टक कुन के भन्दा पनि त्यो तरिकाले चाहिँ चल्न सक्नु भएन हजुरले चाहिँ रिटर्न नदेला अथवा चाहिँ लस मिनिमाइजेसन होला होइन, अथवा चाहिँ प्रफिट म्याक्सिमाइजेसनका कुराहरू होला, त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो कि। अब मैले यहाँ चाहिँ कुनै कुनै दाइहरू हुनुहुन्छ होला लो क्याप टाइपको कम्पनीहरू अहिले चाहिँ ट्रेन्डिङमा आएका सर्किट लागेका कम्पनीहरू किनेका पनि दाइहरू हुनुहुन्छ पक्कै पनि होइन, रिस्क पनि त लिनु पऱ्यो। अब रोजगारी छ, आफू चाहिँ जागिर खाएको मान्छे छ, पैसा चाहिँ आइरहेको छ, उहाँहरूले त किन लिनु पऱ्यो र होइन, किन रिस्क लिनु पऱ्यो, पैसा आइरहेको छ, आफूले चाहिँ स्लोली मनी इन्जेक्ट गर्दै गर्दा त भइहाल्यो नि। लोमै बसिरहेको कम्पनीहरूमा चाहिँ एकुमुलेसनमै बसिराख्दा पनि जान्छ नि होइन र, किन चाहिँ एकदमै हाई प्राइसमा गएको स्टकहरूमा रिस्क लिनु पऱ्यो त नि होइन र। खास सुरु कुरो चाहिँ त्यो है। त्यही भएर एउटै सुझाव, एउटा कुरा चाहिँ गर्नु होला, सबै मान्छेलाई चाहिँ एउटै सुझाव कहिले पनि फ्रुटफुल हुँदै हुँदैन, हुँदै हुँदैन।
छाड्दे भाइ, अब यस्ता कुरा होइन, बुझ्नु पऱ्यो, यस्तो भएको भए
सबै मान्छेलाई चाहिँ एउटै सुझाव दिनु हुँदैन, त्यो फ्रुटफुल चाहिँ हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
ए साथीहरू
जस्तो फर इक्जाम्पल दिन्छु कि म दिउँ त फर इक्जाम्पल एक दुईवटा दिउँ कि नदिउँ दाइले?
कस्तो धैर्य गर्न नसकेको यार।
के चाहिँ सुन्नु पर्यो तपाईँलाई? यत्रो वर्ष मार्केटमा बसेर अर्को कुरा सुन्नु पर्यो तपाईँलाई?
मलाई पर्छ, तपाईँलाई नपर्ला।
एसयुपिडिबिएल 345 हुँदा 40% मात्र लगानी गर्ने भन्ने नै यहाँ सिकाउन आउँछन् क्या साथीहरू।
सर मैले एउटा कुरा बोलेँ है सर, एकछिन है सर। उहाँ सरले चाहिँ के भन्नुभयो भने मैले फलानु फलानु यति यतिमा किनेको थिएँ, मेरो यति यति पर्सेन्ट बढ्यो भन्नुभयो होइन।
त्यो सब चाटे पुरानो चाटेर भने अब भन्न कति भन्न सक्छस्?
एकैछिन है सर, फलानु फलानु स्टक मैले यति यतिमा किनेको थिएँ, यति यति बढ्यो भन्नुभयो। अर्को लो क्याप स्टक धेरै बढिसक्यो अब नकिन्नु भन्नुभयो, हाई क्याप किन्नु इन्भेस्टमेन्टको लागि भन्नुभयो होइन। भनेपछि उहाँबाट अहिले लिने शिक्षा भनेको चाहिँ उहाँले पैसा धेरै कमाउनु भयो अनि लो क्याप नकिन्नु होइन त, यति होइन त उहाँको दिव्य ज्ञान।
यो यहाँ क्लबहाउसमा आएर दुनियाँ
होइन, रिस्कको कुरा गर्नुभयो, रिस्क फ्याक्टरको कुरा गर्नु, उहाँले
छाप्न आउने, विज्ञापन गर्न आउने को काम छैन हेर्नुहोस् होइन।
जतिसम्म चाहिँ बुझ्ने कोसिस गर्छ त्यतिसम्म चाहिँ ज्ञान उसले पाउँछ है।
ए ज्ञान स्यान केही चाहिँदैन भाइ, तिमी छोडिदेऊ।
ज्ञान चाहिँदैन
आफू के सिकाउँछस्? मन्जिलले आजसम्म केही सिकाएछस्? जेरी बोल्छ सरले गाली गर्छ।
तिमी पनि त्यही
पालै पालो पालै पालो पालै पालो।
काम छैन क्या भाइ, बुल सुरु भए सबैले कमाउँछन्, बियरमा सबै
आफू दुई पैसा सिकाउनु सक्दैन।
ए कसैले कसैलाई नथर्काउ हो, नथर्काउ, सबै हुँ, सबै
ठिक छ। शिशिर भाइलाई किन थर्काउनु?
एउटा कुरा चाहिँ के भने बुल सुरु भएपछि जसले नि कमाउँछ, यहाँ चाहिँ बुल सुरु नहुँदै कमाउने स्ट्राटेजी।
साथीहरू सरी, मैले सबैलाई म्युट गरेँ। पालै पालो चाहिँ म चाहिँ पालै पालो आउँछु, आफ्नो पालो बोल्नु होला।
म बोल्छु है बिएस सर एकचोटि।
होइन होइन, म आउँछु, पालो आउँछु, तपाईँको पालोमा आउँछु, त्यसपछि तपाईँ बोल्नु होला। मैले पहिला मेरो क्वेसनको एन्सर चाहिँ शिरीष ब्रदरबाट चाहिँ उहाँ फुल राखिसके पछाडि पालै पालो आएर राख्नु होला है त। पालै पालो म नाम लिन्छु अनि राख्नु होला। अनि शिरीष ब्रदर यो माइक्रोतिर तपाईँले चाहिँ अनि त्यसपछि आएर यो म्यानुफ्याक्चरिङतिर अनि इन्भेस्टमेन्टतिर, त्यसपछि आएर चाहिँ यो अरू डेभलपमेन्ट यी साना तलका नेसनल राष्ट्रिय स्तरका डेभलपमेन्टतिर, अनि त्यसपछि आएर चाहिँ ब्याङ्किङ कमर्सियल ब्याङ्किङतिर, लाइफ नन लाइफको अवस्था यसो त्यो पनि राखिदिनु न। त्यो मैले यतिमा किने यो भयो भन्ने कन्डिसन भएन, त्यो त अलि अलि भएन नि त, त्यो एनालाइसिस भएन नि, त्यसलाई एनालाइसिस भन्दैन, त्यसलाई चाहिँ अलि अलि त्यो अर्कै सोच्छन् कि साथीहरूले। ल कन्टिन्यू गर्नुहोस्।
हो सही हो ल त।
शिरीष ब्रदर।
त्यो एनालाइसिस भएन, प्यारालाइसिस भयो त्यो त।
हजुर हजुर दाइ, हजुर हजुर, मलाई
यस्तो विज्ञहरूबाट दुई चारवटा स्टक यसो जाओस् न, सबै विज्ञबाट क्या, सबै विज्ञबाट।
विज्ञापन बजाए हुन्छ के साथी हो के
एकछिन एकछिन स्टक जाने होइन क्या, स्टकको नाम लिँदैन भाइ। अब
लिए पनि हुन्छ, केही फरक पर्दैन।
विज्ञापन बजाए
दुई दुईवटा स्टक रिकमेन्ड गरेर सबैले दुई दुईवटा स्टक जे पर्ला पर्ला, दुई दुईवटा मार्केटको लागि।
अहिले ल हाम्रो शिरीष ब्रदरले चाहिँ राखिसके पछाडि चाहिँ अनि तपाईँको पालोमा राख्नु होला नि।
ल शिरीष ब्रदर।
सेक्टरको हिसाबले चाहिँ कम्पेयर गरेर हेर्ने हो भने चाहिँ अब प्रिभियस बुल हाई कुनले चाहिँ टेस्ट गरिरहेको छ, हामीहरूको 29 2022को चाहिँ हाई कुनले टेस्ट गरिरहेको छ, 2022को चाहिँ सप्लाई फेस गरेको छ कि छैन, सेक्टर वाइज पनि त्यही हिसाबले कम्पेयर गर्न सकिन्छ होइन। हाई र लो सेटअपबाट हेर्ने हो भने त अहिलेसम्म एकदमै लोमा बसेको सेक्टर भनेको ब्याङ्क नै पर्छ कम्पेरिजन हिसाबले चाहिँ हेर्ने हो भने। र ब्याङ्क त अझै पनि मैले चाहिँ थप लगानीको लागि चाहिँ अझै पनि विचार गर्दै गर्दा हुन्छ है। फन्डामेन्टली साउन्ड, रेगुलर चाहिँ डिभिडेन्ड दिइसक्ने फन्डामेन्टल राम्रो टाइपको स्टकहरू चाहिँ गर्दै गर्नु भनेर आउँछ, त्यो हिसाबले नै चल्दा राम्रो। मैले चाहिँ ब्याङ्क भन्ने बित्तिकै अलिकति लङ टर्म लगानीलाई चाहिँ सोचेर राखिरहेको हुन्छु। सर्ट टर्म ट्रेडिङ चाहिँ ब्याङ्कमा मैले कहिले चाहिँ गरेर हुँदैन। जस ब्याङ्किङ सेक्टरकै हिसाबले पनि अहिलेसम्म हेर्नुहुन्छ भने मैले चाहिँ लास्ट टाइम 20% मात्रै थप लगानी गर्ने चाहिँ गरिरहेको थिएँ, 70% चाहिँ अझै पनि किन किन करेक्सन चाहिँ लिन्छ कि जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको छ ब्याङ्किङमा चाहिँ। सो स्टिल I'm waiting, बरु वेट गर्छु केही समयको लागि भन्ने टाइपले चाहिँ चलिरहेको छ अहिले केही समय। डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भने 2900 2022को हाईको लेभल चाहिँ टेस्ट गरिसकेको अवस्था छ। 2022कै हाई हो है, एक्ज्याक्टली 2022कै हाई चाहिँ टेस्ट गरिसकेको अवस्था छ।
सर अलि बिस्तारै बोलिदिनु न, यो AK-47 पड्के जस्तो भयो, अलि बुझिएन सर, बिस्तारै
प्रिभियस
होइन, अब बजारमा बुल आइसक्यो अनि तपाईँहरू बिस्तारै बोलेर हुन्छ भने एकदम यसरी
बोलिदिनु न।
विज्ञापन
लानु पर्यो
भाइ
बजाउँथे, विज्ञापन
बजारमा।
हुँदैन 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 है, bullet train, bullet train.
विज्ञापन कति हो Please.
Bullet profit भाइ पालो आएछ है।
रेकर्ड गर्नुहोस् न सरहरू, रेकर्ड
विज्ञापन बजाउने क्या।
ध्यान दिएर सुने त बुझिहालिन्छ यार, सुरु पनि के गरिरहेको छ।
हजुरले यो फास्ट ट्रेडिङ कसरी गर्नुहुन्छ? हजुरले चाहिँ एकदमै फास्ट डिसिजनै लिन सक्नुहुँदैन, फास्ट कुराहरू चाहिँ गर्नै सक्नुहुँदैन। अनि हजुरले चाहिँ पोजिसन कसरी जमाउनुहुन्छ, सर्ट टर्म ट्रेडिङ कसरी गर्नुहुन्छ हजुरले? यहाँ गर्नुहुन्छ चाहिँ कसरी?
ल अनि यो तपाईँ यो राष्ट्रिय स्तरका डेभलपमेन्टको बारेमा चाहिँ के छ, तपाईँलाई चाहिँ के भन्नुहुन्छ? त्यसपछि आएर चाहिँ तपाईँको माइक्रोतिर अनि कमर्सियल ब्याङ्कतिर, लाइफ नन लाइफ म्यानुफ्याक्चरिङ अहिलेको हटकेक बनेको चाहिँ यो पुरै यो चाहिँ यो कहिले पैसा तिर भन्ने कहिले नभन्ने, यो म्यानुफ्याक्चरिङतिर के भन्नुहुन्छ?
न्युजहरूले सताएको।
यसो त्यो चार्टले चाहिँ है, तपाईँ चार्ट हेरेर भन्नुहोस् त, त्यत्तिकै चाहिँ भएन, चार्ट हेरेर।
म्यानुफ्याक्चरिङ सेक्टर पनि हायर हायर सेटअपमै चलिरहेको छ। प्रिभियस बुलको टपलाई त्यसले टेस्ट गरेर आइसकेको अवस्था छ र करेक्सन अझै पनि साइडवेज जहाँसम्म अब चाहिँ एकुमुलेसनकोमा चाहिँ चलिरहेको हुन्छ, किनकि deep correction top to bottom हेर्नुहुन्छ भने 30%को आएर चाहिँ करेक्सन लिइसकेको अवस्था छ स्ट्रिप वाइज पनि हेर्दाखेरि। सो सेक्टर चाहिँ कम रिस्कवालै हो भन्छु म चाहिँ है, तर स्टक सिलेक्सन चाहिँ गर्न सक्नु पऱ्यो फेरि होइन। उयो हाई प्राइस टाइपको स्टकहरू हेर्नुहुन्छ भने इभन I'm holding 18,000को आएर चाहिँ युनिलिभर लिएर चाहिँ मैले होल्ड गरेर बसिरहेको अवस्था छ भने सेम लाइक that त्यो तरिकाको स्टकहरू चाहिँ बढिसकेका स्टकहरूलाई चाहिँ गर्नु छ भने सकेसम्म एकदमै हाई रिस्क हुन्छ, कम गर्नु भन्छु म चाहिँ। तर लो प्राइसवाला स्टकहरू जुन चाहिँ अझै पनि साइडवेज ट्रेन्डकै रेन्जिङभित्र बसिरहेको छ त्यो चाहिँ अझै पनि सेफ छ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ, मैले त्यो हिसाबले चाहिँ हेरिरहेको छु। इन्भेस्टमेन्ट सेक्टरतिर हेर्नुहुन्छ भने उयो हाई क्यापतिर के चाहिँ बढी प्रायोरिटीमा राखिराख्दा हुन्छ। मिड क्याप लो क्याप चाहिँ फन्डामेन्टली साउन्ड कम्पनीहरू पनि छन्, अझै पनि त्यसमा तिनमा चाहिँ थप लगानीको लागि पनि विचार गर्दै गर्दा हुन्छ, किनकि बुल सकिसकेको अवस्था होइन। जम्मा चाहिँ हामीहरूको जुलाईको सिजनमा माइनर स्विङ त दिएको हो नि होइन, धेरै ठुलो स्विङ त कहाँ नै छ र प्रिभियस बुलको टप हामीहरूको 2022को हाई यता पनि ब्रेकआउट गर्न बाँकी नै छ। So correction is buy opportunity investment सेक्टरमा पनि। म्यानुफ्याक्चरिङ सेक्टरको भइसक्यो, अदर सेक्टर पनि बेस्ट हो है एक हिसाबले चाहिँ मैले बुझ्दाखेरि चाहिँ अदर सेक्टरको पनि हाई क्याप स्टकहरू चाहिँ बेस्ट। अरू
सबै बेस्ट हो, सब बेस्ट हो, कुन चाहिँ बेस्ट छैन, सब बेस्ट हो।
ब्याङ्किङ पछाडि
तिमीले भन्नुहुन्छ भाइ
लो प्राइसको
अनि
ब्याङ्कमा गर्छौ,
चाहिँ ए लो क्याप स्टकहरू चाहिँ मैले चाहिँ हाई रिस्क देख्छु चाहिँ, लो क्यापलाई चाहिँ मैले चाहिँ बेस्ट भन्दैन है सिधा हिसाब।
सब बेस्ट हो भाइ, छोडिदेऊ फाल्ने कुरा।
मेरो स्ट्राटेजी चाहिँ त्यही नै हो, टप टु बटम चाहिँ हामीले मेजर गरेर हेर्ने हो भने 200% 300% बढिसकेको अवस्था छ। सो मैले चाहिँ लो क्याप टाइपको चाहिँ स्टकहरू चाहिँ सुझाव गर्दैन, हाई रिस्क बेस्ट भन्दैन मैले चाहिँ वर्स्ट भन्छु, वर्स्ट एकदमै।
ल भाइ, म एउटा प्रश्न राखेँ क्या।
इभन I'm holding CRBL, तर सिआरबिएल चाहिँ मेरो लागि चाहिँ वर्स्ट हो कि होइन।
अब दाइलाई पनि थाहा छँदैछ मार्केट होइन।
आउँछ भयो भने चाहिँ म सर्किटलाई उता 1500 2500 जान्छ भन्ने मान्छे म परेन।
अनि शिरीष माइक्रोलाई कसरी हेर्नु भएको छ, लाइफ लाइफलाई?
भाइ सुन्नु न, मलाई पनि त्यही लाग्यो अनि मैले एउटा प्रश्न के राखेँ भन्दाखेरि
लाइफ नन लाइफमा त लाइफ पनि अरू सेक्टरसित कम्पेयर गर्ने हो भने कम मात्रामै बढेको सेक्टरमा पर्छ है लाइफ इन्सुरेन्स पनि।
हजुर हजुर।
ब्याङ्कभन्दा माथि चाहिँ जहाँसम्म लाइफ नै आउँछ मेरो प्रायोरिटीमा चाहिँ, ब्याङ्कभन्दा माथि ब्याङ्क पछि चाहिँ लाइफ आउँछ। रेगुलर डिभिडेन्ड दिइरहेको स्टकहरू नै सिलेक्ट गरिरहेको छु, हाई क्याप स्टकहरू नै उडिरहेको छ, त्यो 400 500को राउन्डिङमा एकुमुलेसन छ त होइन।
ल म एउटा सजेसन
त्यो हिसाबले चाहिँ चलिरहेको छु म अहिले। हाई प्राइस चाहिँ उमा मैले चाहिँ लिएको भनेको एलआइसिएन होला, नत्र त्योभन्दा बाहेक चाहिँ केही गरेकै छैन लाइफतिर। तर पर्फर्मेन्स हेर्दाखेरि त 2022को हाईलाई बल्ल बल्ल अझै पनि टेस्ट गरिरहेको छैन त्यसले। 2022को हाईले न त ब्याङ्कले टेस्ट गरिरहेको छ न त चाहिँ लाइफ इन्सुरेन्सले टेस्ट गरिरहेको अवस्था छ है।
अनि माइक्रो चाहिँ
So correction is always buy opportunity for both, दुइटैको लागि,
Serious
दुइटै सेक्टरको
माइक्रो चाहिँ कसरी हेर्नु
non life.
लागि चाहिँ।
भएको छ?
नन लाइफ सेक्टर हेर्नुहुन्छ भने प्रिभियस हाई चाहिँ यसले पनि टेस्ट गरिसकेको अवस्था छ। अलिकति हाई प्राइस स्टक चाहिँ बेस्ट हो है, मेरो चाहिँ सुझावमा चाहिँ त्यही स्टकहरू आइरहेको छ अहिले चाहिँ।
सर हजुरले लिनुभएको स्टक चाहिँ भन्नुभयो कि अब कुन लिने पनि भनिदिनु न, बुल त सुरु भएकै छैन।
यतापट्टि लो प्राइस स्टकहरूमा पनि छन् है, एक दुईवटा स्टकहरू त छन् है अझै पनि, एक दुईवटा स्टकहरू चाहिँ छन् है अझै पनि सेफ छन्।
हजुरले कुन कुन तल तल लिनुभएको त भन्नुभयो कि अहिले पनि तलै होला नि त मार्केटमा। अब अहिले तपाईँले यति कमायो भन्नु र अहिले हामीलाई यो किन्यो भने चाहिँ यो राम्रो हुन्छ भनिदिनुहोस् न। अब भन्ने नै भइसकेपछि पो यहाँ सुन्ने मान्छेलाई राम्रो हुन्छ त।
ए विमल सर,
जसरी कि तपाईँलाई थाहा हुँदो रहेछ यो स्टक चाहिँ पछि बढ्दो रहेछ भनेर त्यो
विमल सर।
हो।
स्टकको नाम भनिदिनु नि, यहाँ सबै त्यही खोज्न खोजिरहेका छन्।
ए विमल ए विमल सर, उहाँले त आफूले लिएको स्टक त हाई प्राइस भइसक्यो, त्यो नलिनु भनिराख्नु भएको छ कि तपाईँ कस्तो कुरो नबुझे?
उहाँले भएको छ कि अघिदेखि तपाईँको कुरोको चुरो त्यही छ कि लास्टमा।
त्यो नलिनु भनिराख्नु भएको छ कि उहाँले नबढेको स्टकहरू लिनु भनिराख्नु भएको छ।
को को मान्छेलाई भनेको मान्छे कि त्यो मान्छे देखाउनुहोस् हामीलाई होइन, यो मान्छेलाई मैले भन्न सकेँ भनेर। होइन भने तपाईँको स्टक यहाँ सुन्न खोजेको छैनन् कि सर कसैले पनि। तपाईँबाट के खोजिरहन् भने मैले फलानु बेलामा चाहिँ यस्तो यस्तो टाइपको स्टक किनेँ, त्यही भएर मैले कमाएँ। तपाईँहरूले पनि अहिले यस्तो यस्तो टाइपको स्टक किन्नु अनि कमाउनुहुन्छ भन्ने टाइपले कुरा गर्नु न सर।
तिमीले भनेको कुरा सोध्न मान्छेले तलब दिएर राख भाइ।
यहाँ यो मार्केटमा चाहिँ कसै गरे पनि सुख पाइन्न के, जसलाई जुन जुन हिसाबले सुझाव दिए पनि सुख पाइँदैन। अब मैले अहिले भर्खर चाहिँ यो स्टकहरू चाहिँ यसरी यसरी किन्नु, म यसरी किनेर बसिरहेको छु, आफ्नो कम्पनीको प्रचार गऱ्यो हुन्छ नि। फेरि यहाँ त कमका छन् यहाँ मान्छेहरू, नेपालीहरू त एकअर्काको त खुट्टा तान्ने एकदमै लागि परेर हुन्छन्, सँगै मिलेर अगाडि बढौँ भन्ने टाइपको कोही हुँदैन। अरू चाहिँ अगाडि बढेको देखेर चाहिँ उही जासुसी गर्ने काम चाहिँ बढी हुन्छ। यही त हो नि, यही त हो नि, सिकाएकै त्यही त छ नि।
उनीहरूको
दुईटा स्टक केटाहरूलाई सिफारिस गरिदिनु क्या, दुईटा स्टक तल्लो प्राइसमा, फेरि माथिल्लो प्राइसमा तपाईँले पाउनुहुन्न।
शिरीष अनि माइक्रोको चाहिँ।
म गरिदिन्छु बरु म गरिदिन्छु, तपाईँले सक्नुहुन्न भने।
सबको उनीहरूको पोर्टफोलियोमा भएको कम्पनी राम्रो भन्यो भने राम्रो हुन्छ, सत्य कुरा कसैलाई।
ल सन्जु दाइ
ए बाबा हो, उहाँले मैले किनेको यतिमा स्टक के भयो डिपीमा राखिदिएको छ, यो स्टक चाहिँ प्राइस बढिसक्यो नकिन्नु भनिराख्नु भएको छ त।
म चाहिँ कसैको केही पनि बोल्दैन, कोही दाइले चाहिँ केही क्वेसन सोध्नु भएन, त्यो दाइको क्वेसनको मात्रै रेस्पोन्स चाहिँ गर्छु है, अरू केही बोल्दैन। ल।
श्रीजीको कुरा ठिक छ हो, बेकार बिचमा हल्ला नगरौँ त। ए साथी हो, हल्ला नगरौँ त, शान्त भएर सुनौ।
त्यस्तो क्या मान्छेलाई विरोधै गर्ने हो भने त जसरी जे भने पनि विरोध गर्न मिल्छ होइन, तर लजिकले कसैलाई पेल्नु छ भने पनि लजिकले पेलौँ होइन। नभए त उसले सिरिजले अहिलेसम्म भनेको कुरामा नराम्रो के छ त?
उहाँले स्टक भन्ने होइन, उहाँले सेक्टर भन्ने हो।
उसले त राम्रै फिलफुल कुरा गरिदिएको छ त। मैले यसरी किनेको थिएँ, यहाँ यतिमा प्राइसमा पुग्यो, मैले राम्रो नाफा कमाएँ, अब तपाईँहरू यो छिर्ने यसमा छिर्ने बेला छैन, अब के छिर्नु पर्यो भने एकदम लो प्राइस भएकोमा छिर्नु भनेर भनेको कुरामा के नराम्रो भयो त सरहरू?
सर्ट टाइममा के लिँदा हुन्छ भन्दा स्टकको नाम लिन नसक्ने अनि कोर्पोरेट चाहिँ मैले यतिमा।
त्यही त राम्रै हो नि, तपाईँको त्यही कति महिना कति विज्ञापन भयो भने विज्ञापन बजाउँ
सर्ट टाइममा के।
दिपेन्द्र अग्रवाललाई सोधे भए सबलाई ब्लक हानेर फालिदिइसक्थ्यो, सिरिजलाई पाएर टोकिरहेको छौ तिमीहरू। आफ्नै बुद्धिले कमाऊ, अरूलाई सोधेर किन कमाउनु?
बुम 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 हरियाली, अब त घट्दैन अब बुम बुम।
शिरीष ब्रदर, अनि माइक्रोको कुरो आएन, माइक्रोकोहरू।
ए भाइ के भने?
ए लक्ष्मी सर, सबै बुम बुम, तपाईँ र हामी डुम डुम।
ए भाइ के भने?
माइक्रोमा सिबिबिएल किन्नु।
अब त हरियाली।
विज्ञापन बजाउनु तिर्ने भनेर के
पैसा कमाउने हो।
मलाई चाहिँ एउटा दाइले पनि प्रश्न सोध्नुभयो कि माइक्रो फाइनेन्स सेक्टरको विषयमा चाहिँ के छ, माइक्रोको विषयमा कुराहरू गरिदिनु भएन भनेर चाहिँ कुराहरू सोध्नु भएको छ। त्यो त्यसको चाहिँ म उत्तर दिन गइरहेको छु।
विज्ञापन बजाए हुन्छ क्या सिधै ल्याङफाङ कुरा
त्योभन्दा
अर्को कुरा नसुन्नेहरू
नगर्दा
त्योभन्दा चाहिँ बढी कुराहरू चाहिँ केही पनि हुँदैन होइन है, त्योभन्दा बढी कुराहरू चाहिँ केही पनि हुँदैन माइक्रो फाइनेन्स सेक्टरको लागि
जिन्दगी पैसा कमाउँदैनौ।
मन्थली कति भनेर सिधै भन्दा हुन्छ क्या साथी, घुमाइफिराइ कुरा नगर्नु
चाहिँ ओभरअल है, ओभरअल माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ कुराहरू है त। फेरि
मन्जिल ब्रदर एकछिन है।
म चाहिँ विभाजन गरिदिन्छु है मेन कुरो।
अब बोल्दै गर्दा चाहिँ मान्छे फ्याँक्नु पऱ्यो, खुद परेर मान्छे फ्याँक्नु पऱ्यो।
बढी सबैले कमाउँलान् के कसैले केही सुन्नु पर्ने खल्ली बल्ली।
ल ल।
विकास ब्याङ्कमा भन्नु विकास ब्याङ्क मिड
जानी नजानी।
म केही जान्दिनँ सर, म केही जान्दिनँ सर।
क्यापवाला हाई क्यापवाला।
लो प्राइसवाला नजानु, हाई प्राइसतिर जानु भन्दै।
ए डिस्टर्ब नगरौँ न हजुर, डिस्टर्ब नगरौँ, सबैले पालो पालोमा बोल्नुहोस् न। ए उहाँलाई बोल्न दिनुहोस् न, के भयो त?
ल
सुन्न मन लाग्यो नसुन्नुहोस्, अरूले बोल्ने
म मान्छे फाल्दैछु है यहाँ, जो जसले बिच बिचमा बोल्छ म फाल्दैछु है म।
हो, उहाँलाई बोल्न दिनुहोस्। उहाँकोसँग विचारमा हजुर असहमति हुन्छ भने नसुन्नुहोस्, आफ्नो
ल हाम्रो
शिरीष शिरीष भाइभन्दा बढी जान्ने भए अर्को रुम खोलेर त्यहाँ दिए पनि हुन्छ है प्रवचन।
पालोमा बोल्नुहोस्। हो, त्यहाँ दियो भने भइहाल्यो, सुन्ने मान्छेलाई त सुन्न दिनुहोस्।
भाइ कति दिन पछाडि आएर सुनौँ न एकछिन के भएको कुरा, सुन्नु त के फरक परेर।
शिरीष शिरीष कन्टिन्यू कन्टिन्यू शिरीष।
विभिन्न नेपाल नेपाल राष्ट्र ब्याङ्कले वा केआरबिएल के अरे मा समस्या छ भन्दाखेरि मान्छे त्यो केआरबिएलमै हाम फालिरहन्। सुनौँ न सुनौँ।
होला नि त, टेकर होला अब झ्याम्मे झरिहालेछ भने पनि झ्याम्मे किन्न पाउँछु, त्यहाँ
अनि ल शिरीष ब्रदर।
दाइ त सहेर सुनिरहनु भएको छ भने तपाईँ हामी त सामान्य मान्छे हौँ सर।
झ्याम्मे किन्ने क्यापासिटी छ भन्ने टाइपको मान्छेहरू पनि त होला नि त। सबैको फाइनेन्सियल क्यापासिटी कहाँ एउटै हुन्छ त नि।
सबैको आफ्नो आफ्नो चाहिँ रिस्क लेभल कतिसम्म चाहिँ उसले म्यानेज गर्न सक्छ त होइन, कति टाइम फ्रेममा चाहिँ उसले चाहिँ एकुमुलेसनमा बसिरहेको अवस्था छ, कसलाई चाहिँ कति बेला चाहिँ पैसाको जरुरत पर्छ, सबै कुराहरू चाहिँ कहाँ एकैचोटि मिलिरहेको हुन्छ त होइन। ओके, ओभरअल माइक्रो फाइनेन्स सेक्टरको
सही सही हो, फिल्टर गरेर लिनु पर्यो सर, फिल्टर गरेर लिनु पर्यो। अनि शिरीष सर, अरू सबै भयो, के अरे माइक्रो र हाइड्रोको बाँकी रह्यो जस्तो लाग्यो, एकचोटि त्यो कम्प्लिट गरिदिनु।
हो दाजु हो। अनि ल माइक्रोको आयो भन्ने माइक्रोको आएन, हाइड्रोको त आइसकेको छ सायद। अनि नाइफ नन लाइफको कुरा गर्नु, अनि प्रत्येकको प्रश्न लिगाउँला, क्वेसनहरू लिगाउँला, केही जिज्ञासा भयो भने लिगाउँला सबै। अनि हेल्दी छलफल अनि आफ्नो हिसाबले।
विकास ब्याङ्कको आएको छैन, विकास ब्याङ्कको आएको छैन क्या विकास सर, विकास ब्याङ्कको भन्नु पनि भएको छैन मैले यो हाई क्यापवाला मिड क्यापवाला।
ल त्यो पनि कुरा गर्नुहुन्छ। ल यो बिचमा चाहिँ यसो नटोकाउ न, सबैको पालो आउँछ क्या।
हाई क्याप मिड क्याप त हामीहरूको रेन्जिङ रिटेस्टमा बसिरहेको छ सबै हाई क्याप र मिड क्याप कम्पनीहरू।
सन्जु दाजु घरीले चाहिँ अलि यो
साइडवेज रेन्ज चाहिँ पर्फेक्ट ब्रेकआउट जुलाईमा भएको छ र सबैले चाहिँ फेरि पुल ब्याक दिँदै त्यही साइडवेज रेन्जको चाहिँ हाई रेन्जिङहरूलाई अहिले चाहिँ टेस्ट गरेर बसिरहेको अवस्था छ।
हजुर।
मजाले चाहिँ रिएकुमुलेसन चाहिँ तर हाई क्याप कम्पनी जहाँसम्म त्यो हाई क्याप कम्पनीहरू डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ त्यहीमै देखिरहेको छ अहिले चाहिँ धेरै जसो। र माइक्रो फाइनेन्स सेक्टरतिर चाहिँ हेर्नुहुन्छ भने लो क्याप टाइपका स्टकहरूले कुनैले चाहिँ अल टाइम हाई पनि लगाइसकेको अवस्था छ होइन। एक दुईवटा आइपिओहरू फन्डामेन्टली साउन्ड कम्पनीहरू त झन् कहाँ हो कहाँ 200% हाराहारी पनि बढेको अवस्था छ होइन। सो यसमा पनि एकदमै विचार पुर्याएर चाहिँ लगानी गर्नुपर्छ। मेबी अहिलेसम्म हेर्नुहुन्छ भने अहिलेसम्मको चाहिँ ओभरअल ट्रेन्डहरू हेर्नुहुन्छ भने हाई क्याप कम्पनीहरू नै अझै पनि तलै बसिरहेको अवस्था छ भने लो क्याप टाइपकै स्टकहरू चाहिँ अहिले प्रिभियस बुलको टपको हाराहारी अथवा त्योभन्दा चाहिँ माथिल्लै रेन्जिङमा चाहिँ कारोबार भइसकेको अवस्था छ। र मैले दिने भनेको चाहिँ जस्ट स्ट्राटेजी सेटअपहरू मात्रै दिने होइन। यदि प्रिभियस बुलको रेन्जिङभन्दा चाहिँ माथि बसेर चाहिँ कारोबार भइरहेको छ भने सकेसम्म ट्रेडिङ आफ्नो खातामा आउने बेलासम्म नाफा हुनु पऱ्यो, ट्याक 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 नाफा बुक गर्ने निक्लिहाल्ने। प्रिभियस बुलभन्दा चाहिँ माथि बसेर चाहिँ कारोबार भइरहेको अवस्था छ, त्योभन्दा चाहिँ माथि डब्लुसिसी मेन्टेनेन्स राख्नुहुन्छ भने अथवा सिम्पल स्ट्राटेजी 2022को हाईभन्दा माथि चाहिँ हजुरको डब्लुसिसी मेन्टेनेन्स छ भने 2022को हाई भनेको त सबैजना प्यानिक भइरहेको थियो, पोलिसी टाइट भएको अवस्था थियो। डिसेम्बरको बेलामा चाहिँ झ्याम्म माइनर टाइपको भयो भने कसैले चाहिँ एभरेजिङ गरे झ्याप्पै तल आएको बेला चाहिँ धेरै किता किनेर एभरेजिङ गरेको रहेछ भने पनि एक्जिट लिने चाहिँ राम्रो अपर्च्युनिटी दिइरहेको थियो नि त त्यो रेन्जिङमा चाहिँ है। डिसेम्बरको चाहिँ रेन्जिङ चाहिँ त्यस्तो सेन्टिमेन्ट चाहिँ त्यस्तो थियो होइन, धेरै जसो लगानीकर्ताको चाहिँ सेन्टिमेन्ट त्यसरी जोडिरहेको अवस्था थियो। त्यो ठाउँभन्दा चाहिँ माथिल्लो रेन्जिङमा चाहिँ अहिले कारोबार भइरहेको छ भने सकेसम्म कि त सर्ट टर्म ट्रेडिङ चाहिँ गर्न सक्नु पऱ्यो। अब मिड टर्म टाइम फ्रेम planner हुनुहुन्छ, आफूसँग चाहिँ अझै थप लगानी गर्न सक्नुहुन्छ क्यापेसिटी राख्नुहुन्छ भने त्यो रेन्जिङभन्दा चाहिँ तल्लो रेन्जिङमा बसेर मजाले आफ्नो चाहिँ डब्लुसिसी झार्नतिर चाहिँ मेन्टालिटी राखेर खेल्दा चाहिँ राम्रो होला। जहाँसम्म है, जहाँसम्म mid to sorry low cap टाइपको चाहिँ कम्पनीहरूमा चाहिँ त्यसरी खेल्दा चाहिँ बेस्ट होला। अब हाई क्याप टाइपको स्टकहरू त हेर्नुहुन्छ भने अझै पनि उही 18-22कै रेन्जिङमा अथवा चाहिँ प्रिभियसमा पनि हेर्नुहुन्छ भने त लोवर लो लगाएको सिनेरियो भएका स्टकहरू पनि छन्, अझै तल्लै रेन्जिङमा बसिरहेका पनि छन् है। पाइन्छ माइक्रो फाइनेन्स सेक्टरमा पनि छ हाई क्याप स्टकहरू चाहिँ केही मात्रामा 18-22कै रेन्जिङको हाराहारी अथवा चाहिँ हामीहरूको 2022को जुन 2900-2200को करेक्सनको रेन्जिङ हुन्छ त्यो रेन्जिङभित्र नै बसिरहेको अवस्थामा पनि हाई क्याप स्टकहरू पनि पाइरहेको छ। त्यो टाइपको स्टकहरूमा चाहिँ थप लगानी गर्न चाहिँ विचार गर्न सक्नुहुन्छ मिड टु हाई क्याप स्टकहरूमा चाहिँ। र लो क्याप टाइपको स्टकहरूमा चाहिँ भनिसकेँ अहिलेको स्ट्राटेजीले चाहिँ एकदमै एकदमै काम गरेर हुन्छ एकदमै होइन। त्यही हो, खातामा आउने बेलासम्म चाहिँ ट्याक्क नाफा देखिन्छ भने चाहिँ बुक गर्नुतिर चाहिँ प्रायोरिटी दिँदा राम्रो। फेरि अर्को स्टकमा चाहिँ सिलेक्ट गरेर चाहिँ छिरिहाल्ने कि अर्कोमा नि होइन। होइन भने अब आफूले चाहिँ त्यसै चाहिँ रिस्क लिन सक्ने क्यापेसिटी छैन जस्तो लाग्छ भने चाहिँ हाई क्यापतिर सिफ्टिङ भएर मजाले होल्ड पोजिसन लिएर चाहिँ बस्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मैले चाहिँ त्यसरी विभाजन गरेको छु है। यहाँ पनि लो र हाई क्याप स्ट्राटेजीले नै काम गरिरहेको छ, अरू केही चाहिएकै छैन। जस्तो हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले आइपिओ र पुरानो हाइड्रो भने जस्तो हुन्छ नि त। सो कुन उतिर चाहिँ बढी धकेलिरहेको छ त, क्यापतिर चाहिँ धकेलिरहेको छ कि होइन, लो क्याप हाई क्यापतिर चाहिँ गइरहेको छ कि, अब रिसेन्टली आएका आइपिओहरू चाहिँ ट्रेन्डिङमा आएको अवस्था छ, पुरानो चाहिँ नचलेको अवस्था छ कि होइन। सो छुट्याइरहेको छ कि सबै इच एन्ड एभ्री सेक्टरले चाहिँ छुट्टै छुट्याइकन चाहिँ एकदमै। जस्तै अब नन लाइफ सेक्टरतिर हेर्नुहुन्छ भने के गरिरहेको छ त, लास्ट टाइम चाहिँ हामीहरूको यो एनआरआइसी अरू कुनकोले चाहिँ च्यापिरहेको थियो नि, एसपिआइएल एक दुईवटा स्टकहरू धेरै पनि छैन, एचइआई एक दुईवटा स्टकहरू है, धेरै चाहिँ छैनन्। तिनै स्टकहरू एकदमै ट्रेन्डिङमा आइरहेको अवस्था थियो, 700 800 900को राउन्डिङसम्म पनि आएको अवस्था थियो होइन कुनै कुनै। त्योभन्दा चाहिँ बाहेक अरू हाई प्राइस स्टकहरू त्यसमा चाहिँ म्याक्सिमम् प्रायोरिटी दिँदा राम्रो अहिलेको लागि। ट्रेन्डिङमा आएको भन्दा पनि सकेसम्म नचलेको अथवा चाहिँ हाई प्राइस स्टकहरू छ है अझै पनि फन्डामेन्टली साउन्ड कम्पनीहरू हाई प्राइस जुन चाहिँ अस्ति भर्खरै साइड रेन्जिङ चाहिँ मजाले ब्रेक गरेर बसेको अवस्था थियो, त्यो टाइपको स्टकहरूमा पनि अझै थप लगानी गर्छु भने चाहिँ मजाले है मजाले त्यसमा पनि जानु। सेक्टरमा चाहिँ हाई प्राइस स्टकहरू नै सेफ होला है जहाँसम्म मैले चाहिँ विचार गर्दाखेरि, किनकि ओभरअल अरू सेक्टर अरूतिर चाहिँ कम्पेयर गरेर हेर्नुहुन्छ भने बढिसकेको अवस्थामा चाहिँ छ, कुनै मर्ज एक्वायर भएर आएका स्टकहरू चाहिँ बढिसकेको अवस्थामा छन्। सो त्यसमा चाहिँ विचार गर्नु पऱ्यो। नन लाइफ इन्सुरेन्स सेक्टर त अघि नै कुराहरू भइसक्यो होइन, जस 2900को लेभल चाहिँ टेस्ट गरिसकेको अवस्था छैन है, टेस्ट गरेकै छैन त्यो लेभललाई। सो अझै पनि जतिवटा पनि करेक्सनहरू आइरहेको हुन्छ त्यो हाम्रो लागि चाहिँ के रहन्छ बाइङ अपर्च्युनिटी। म चाहिँ रेन्जिङ दिँदैन होइन, यो प्राइसभन्दा चाहिँ तल किन्नु, योभन्दा माथि नकिन्नु भन्ने टाइपको कुराहरू चाहिँ यसमा गरेन। जे होस् सेफ चाहिँ छ है, अझै पनि सेफ छ। ओभरअल इन्डेक्सका हिसाबले चाहिँ गर्नु छ भने सेफ चाहिँ छ अझै पनि, त्यति चाहिँ भन्न सकिन्छ। ब्याङ्किङ चाहिँ सेफ छ, लाइफ चाहिँ सेफ छ र म्यानुफ्याक्चरिङ सेक्टरका चाहिँ केही स्क्रिप्ट सिलेक्ट गर्न सक्नुभयो भने त्यता पनि सेफ नै छ होइन। ब्याङ्किङ त भनिसकेको छ। यतापट्टि हामीहरूको अरू कुन छ, डेभलपमेन्ट ब्याङ्क सेक्टरतिर पनि अलिकति मिड टु हाई क्यापतिर चाहिँ सेफ नै छ होइन, त्यो हिसाबले पनि जान सक्नुभयो। अदर सेक्टर त सबैभन्दा बेस्ट है, मैले चाहिँ हाई क्याप टाइपको चाहिँ स्टकहरूलाई एकदमै बढी उमा राखिरहेको हुन्छु। लो क्याप टाइपलाई भन्दा पनि हाई क्याप टाइपतिर नै प्रायोरिटी थप लगानीको लागि चाहिँ गर्नुहुन्छ भने है, यतातिर पनि मिड टु हाई क्याप स्टकहरूतिर। अदर्स त तर सबैभन्दा बेस्ट हो भन्छ म त अझै पनि। अदर्स इन्भेस्टमेन्ट सेक्टरको चाहिँ उयोहरू हाई क्याप टाइपको चाहिँ स्टकहरू त्यस बजारलाई चाहिँ अब यो 3200को लेभल साँच्चीकै नै ब्रेक नै गर्नु छ भने चाहिँ त्यो टाइपको स्टकहरू चाहिँ चल्यो भने अभियसली ब्रेक गर्छ नै, गर्छ नै है, गर्छ नै। तर तिनीहरू चाहिँ ट्रेन्डिङमा आउनु पऱ्यो क्या, त्यो टाइपको सिजनहरू चाहिँ आउनु पऱ्यो, केही सपोर्टिभ टाइपको न्युजहरू आउँछ त्यसलाई सपोर्ट गर्नुको लागि पक्कै पनि त्यसैको चाहिँ पर्खाइमा बस्न सक्नु पऱ्यो, मेन कुरो वेट गर्न सक्नु पऱ्यो होइन। अरू कुन छ अदर सेक्टर त भइहाल्यो, ट्रेडिङ सेक्टर भइसकेको छ, इन्भेस्टमेन्ट भइसकेको छ, माइक्रो फाइनेन्स सेक्टरको पनि भइसकेको छ होइन। हाई क्याप टाइपको स्टकहरूमा बढी प्रायोरिटी दिँदा राम्रो। अरू छैनन् है जहाँसम्म। अरू कुनै छ र मिस गरेको छु कुनै
ल, विवेकजीले के सोध्नु खोज्नु भएको थियो सोध्नु है विवेकजी।
सर कुनै?
ल राखौँ विवेक ब्रदर।
कुन स्टक लिँदा हुन्छ भन्दा स्टकको नाम लिन नसक्ने अनि कोर्पोरेट बैंक चाहिँ मैले यतिमा किने भन्नलाई आफ्नो डिपीमा फोटो राखेको बुझिनु बुझाइदिनुस् न प्लिज।
कुन स्टक किन्ने भनेर अब मैले यहाँ चाहिँ मैले चाहिँ यो स्टक किनेको छु, यो स्टक चाहिँ बुमु, यो चाहिँ यतिमा पुग्छ भनेर भन्ने काम त गर्नु भएन नि होइन र। फेरि आफ्नै स्टकको चाहिँ प्रचार गर्यो भन्छ नि त फेरि यहाँ त गाह्रो छ, गाह्रो छ।
डिपी नै राखेर आएपछि के प्रचार गरेँ नगरे भन्नुपर्छ फेरि।
यो टाइपले चाहिँ लिएको छु, यो स्टकहरू चाहिँ यसरी यसरी सिलेक्ट गरेको छु, इच एन्ड एभ्री इन्डेक्समा चाहिँ यसरी गएको छु भनेर त पक्कै पनि भनेको छु होइन।
डिपी नै राखेर आएपछि अब यो त्यो के भन्नु पर्यो, हामीले डिपी राख्नु सक्दैन त्यस्तो खालि प्रचार गर्नु।
मेरो एउटा प्रश्न छ। मेरो एउटा प्रश्न शिरीषलाई, शिशिर ब्रदरलाई राख्नु न।
राख्नुहोस् राख्नुहोस्।
ए
यो अहिले भर्खर
एकजना सर राख्नुहोस्।
नन लाइफ चाहिँ सबै
क्वेसन राख्ने सरको क्युआर कोड राख्नु न, मलाई साह्रै रमाइलो लागेको तपाईँको इन्टरटेनमेन्ट।
सुन्नुहोस् न सर, नन लाइफ चाहिँ सबै बढिसक्यो,
कुन स्टक लिँदा हुन्छ भन्दा
अलिकति
हाई हाई क्यापमा जानु।
स्टकको नाम लिन नसक्ने अनि कोर्पोरेट बैंक चाहिँ मैले यतिमा किने भन्नलाई आफ्नो डिपीमा फोटो राखेको बुझिनु बुझाइदिनुस् न प्लिज।
क्युआरमै पैसा हाल्ने माथि छ है माथि क्युआर।
फेरि फेरि एकचोटि हान्नु त, फेरि एकचोटि।
के हो?
कुन स्टक लिँदा हुन्छ भन्दा स्टकको नाम लिन नसक्ने अनि कोर्पोरेट बैंक चाहिँ मैले यतिमा किने भन्नलाई आफ्नो डिपीमा फोटो राखेको बुझिनु बुझाइदिनुस् न प्लिज।
प्रचार किन भयो भने होला।
को बोल्नु भयो के?
कुन स्टक राख्ने, कुन स्टक चाहिँ किन्ने भन्दाखेरि भन्न नसक्ने अरे, भन्न नसक्ने।
को बोल्नु भयो?
त म पनि हेरिरहेको थिएँ त्यसमा डेभलपमेन्ट।
अब त्यो लङ टर्म हुन्छ कि दुई चार दिन हुन्छ के हुन्छ त्यो भनेको त आफैले एनालाइसिस गर्ने, रिस्क लिने, अब हेरेर बस्ने या इन्ट्री गर्ने भन्ने कुरा भोलिको डिसिजन तपाईँको आफ्नै हुन्छ होइन।
हजुर हजुर।
अब रिस्क लाग्छ भने नछिर्नुहोस्, होइन एक स्विङ त खान सक्छु भन्ने लाग्छ भने इन्ट्री गर्न सकियो।
हजुर। ओके, हवस् सर, धन्यवाद।
ओके सर, ठिक छ। ल साथीहरू माथि आउनु, आफ्नो कुराहरू राख्नु है, आफ्नो कुरोहरू राख्दैछौँ।
Kiran sir, good evening.
मेरो।
मलाई जेएफएलको थोरै भनिदिनुहोस् न।
Good evening sir, good evening. के को सर?
यो जेएफएलको सर थोरै यसमा चाहिँ अलिकति मलाई डुप्लिकेसन जस्तो भयो। मलाई यसको डिसिजन लिन अलिक गाह्रो भएछ। जेएफएलको भनिदिनुहोस् न हजुरले।
कन्फ्युज हुन्छ भने नछिर्ने सर। दिपेन दाईसँग होल्डिङ मजाले छ। आज अलिअलि सेलिङ पनि आएको छ, तर पनि उहाँसँग 2-4 लाख किता होल्डिङ छ, खाँदै जानुभएको छ। आज अलिअलि सेल पनि दिनुभएको छ, सायद डेभलपमेन्टतिर जान परेको कारणले त्यताबाट सेल दिएर यता आउनुभएको होला। तर राम्रो होल्डिङ छ दिपेन दाईसँग। अरू अरू रिस्क लिने कुरा तपाईँले विचार गर्नुपर्छ सर।
हस्, thank you हजुर, thank you sir.
Okay.
भोलिको मार्केट के होला त किरण सर, यसो अलिअलि बताउनु।
हेर्नु सर, मैले त बारम्बार भनेको छु, 4 दिनदेखि भनेको छु, मार्केट घट्दै घट्दैन। अस्ति एकजना साथीसित डिस्कस पनि भएको थियो, 100 अङ्क घट्छ भोलिबाट भन्नुभएको थियो। कुनै पनि हालतमा 100 अङ्क घट्दैन, 100 अङ्क बढ्छ मार्केट। किनभने अब सेवन अध्यक्ष नियुक्ति हुँदैछ, एक पोजिटिभ छ, त्यो कारणले बढ्छ। मौद्रिक समीक्षा आउँदैछ, दुई, त्यो कारणले बढ्छ। हो, मौद्रिक समीक्षामा सोचे जस्तो आएन, राम्रो आएन भने करेक्सन बजारले देला होइन। नै भने अब यो बिहिबारसम्म मार्केट कन्टिन्यू बढ्नुपर्ने हो। 100 अङ्क मैले बढ्ने देखिरहेको छु, तपाईँ घट्ने देख्नु भएको छ। यो चाहिँ तपाईँले बेचेर यस्तो कुरा नगर्नुहोस्, यो चाहिँ ठिक भएन भनेर डिस्कस पनि भएको थियो होइन। एलेक्स भन्ने हुनुहुन्थ्यो पोखराको, सायद म त चिन्दा पनि चिन्दिनँ। अब शुक्रबार सायद मौद्रिक समीक्षा आउँछ होला, त्यस कारण अब कन्टिन्यू मार्केट बढिरहेछ, दुईवटा गुड न्युज छ नि, एउटा सेवन अध्यक्ष, अर्को के अरे हाम्रो राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षा, त्यसले गर्दा मार्केट बढ्ने नै हो। अब आज अलिकति करेक्सन थोरै आउन पनि सक्ला है, दुई दिन कन्टिन्यू बढ्या भएर भनेको थिएँ मैले, कतै आउन सक्छ 5-7 अङ्क नै पनि मार्केट बढ्ने नै हो। हिजो बढ्या भएर आज आउँछ कि भने आज त बढ्यो बुधबारको दिन भनेपछि भोलि त झन् पर्सि मौद्रिक समीक्षा आउने हो। त्यसकारण पनि सेल धेरै साथीहरूले सेल गर्दैनन् होइन, वेट नै गर्छ एक दिनको लागि। ब्रोकरलाई फोन नउठाएर भए पनि रिक्वेस्ट गरेर पनि एक दिनको लागि वेट गर्छ मार्केटमा भोलि मान्छेले, किनभने भोलि कुर्दाखेरि आइतबार अलि राम्रो बेच्नै पर्नेले पनि 2-4% बढी मूल्यमा बेच्न पाउन सक्छ के मौद्रिक समीक्षा राम्रो आयो भने। अब बाइचान्स मौद्रिक समीक्षामा केही पनि राम्रो कुराहरू आएन भने फेरि आइतबारबाट थोरै करेक्सन आउनु पनि सक्छ। तर यस्तो बेलामा चाहिँ जोखिम मोलेर पनि सेयर बेच्ने भन्दा होल्ड गर्ने कि बाई गर्ने नै एकदमै उपयुक्त लाग्छ मलाई, किनभने केही चेन्ज हुँदैछ भन्ने बेलामा बेच्ने होइन, सेयर थप्ने हो या होल्ड गर्ने हो, मेरो विचारमा त्यस्तो लाग्छ। अब आफ्नो डिसिजन चाहिँ आफै गर्नु होला।
त्यो एकदम एकदम राइट कुरा गर्नु हो। बेच्ने भन्ने त त्यो हुनै हुँदैन। छ भने थप्ने त अब किन्ने छैन छैन छँदै छैन भने त अब होल्ड गरेर राख्ने त्यो भएकोलाई यसो विचार गर्ने। यो टाइममा तपाईँले भनेको कुरा एकदम राइट हो किन।
अँ, त्यही त। अब भनौँ न, ब्रोकरलाई तिर्न छ भने न्यु बाई नगरेपछि त एक दिनलाई त यत्रो लामो समय कारोबार गरेकोलाई तिर्नै छ भने पनि रिक्वेस्ट गरेर सन्डेसम्मको लागि सार्न पनि सकिन्छ क्या। तिर्नै छ भने सन्डे बेच्नुहोस्, बरु बेच्नै छ भने भोलि नबेच्नुहोस्, सन्डे बेच्नुहोस्। के थाहा तपाईँले 2-4% बढी बेच्न पनि पाउनुहुन्छ हो।
एकदम एकदम
अब 1-2% घटिहाल्यो भने त्यस्तो प्यानिक भएर घरलाई गुर्लु घट्दैन, घट्यो भने बिस्तारै घट्ने हो, राम्रै न्युज आइन्छ भने पनि होइन, नराम्रो खराब त पक्कै पनि ल्याउँदैन, सोचे जस्तो राम्रै आइन्छ भने पनि।
एकदम। त्यो हुँदैन त अलिक अलिक थोरै केही नराम्रो आए पनि सन्डे अलिकति करेक्सन होला, त्यस्तो खासै कसै।
अब भोलि मार्केट बढ्यो भने सन्डे चाहिँ घट्ने बढ्ने दुइटै चान्स हुन्छ कि।
अँ, एकदम हो।
राम्रो अलिकति राम्रो पोजिटिभ कुरा आयो भने भत्त बढिदिन्छ, सोचे जस्तो आएन भने अलिअलि सेलिङ आउँछ, दुइटै कुरा हुनसक्छ।
त्यति हो सर, त्यति हो एकदम।
त्यसको लागि जोखिम लिन सक्नु पर्यो। एनआरआइसी बढ्ने हो अब भन्नुभएको छ। एनआरआइसी सबै बढ्दा बढ्छ सर, राम्रो कम्पनी छ होइन, हाई क्याप छ, सबै बढ्दा त बढिहाल्छ नि, जुन पनि बढ्छ, बुलमा बढिहाल्छ। त्यस्तो गुड न्युज आयो भने पनि केही भयो भने बढ्ला। एसजिआइसीको पालो कुर्दा कुर्दा बुढो भइसकिन्छ जस्तो छ। हो सर, यो लङ टर्मलाई हो, यो लङ टर्म 2-4 महिनाको लागि धेरै राम्रो हुन्छ। यो तत्काल 2-4 दिनमै धेरै प्रफिट हुँदैन है सर यसमा। अब अस्ति भएकै थियो, दुई सर्किट लगातार पनि हानेकै हो, त्यसमा बेच्नेहरू बेच्नुभयो, फेरि न्यु बाई गर्नेले 700 मुनि आयो भने बाई ठोक्ने, अनि नत्र भने होल्ड गर्ने। यसको स्विङ चाहिँ आउँछ है, 100-150 चाहिँ खान सकिन्छ, तर तत्काल नहुन पनि सक्छ एसजिआइसीको कुरा। आज जिएफएल 3 लाख किता सेल छ हो सर, सेल छ। अब फेरि सेल गरेपछि फेरि बाई पनि हुन्छ। अब यो त कुशल खेलाडी भएको स्किप हो। तपाईँको फेरि 10% भोलि माइनस जानु पनि सक्छ, भोलि 10% प्लस जानु पनि सक्छ। यस्तैमा खेल्न मजा आउँछ है।
यो बाहिर सेल त भइहाल्छ नि, यो त नराम्रो, यो बाहिर सेल भएन भने त बजार त चल्दै चल्दैन।
बाई सेल हुँदै जाने हो कि माथि जाँदा पनि सेल गर्दै अनि अर्को दिन बाई हान्दै जाने हो कि।
अँ,
बाई बाई गर्न त पैसा पुग्दैन नि त, ब्रोकर मिलाउनु पर्यो, त्यही भएर सेल हान्ने अनि शक्ति सञ्चय गर्ने अनि फेरि पोजिटिभ हानिदिने।
अँ, त्यही नै।
हिजो 600मा थियो, आज त्यत्रो पुगेको छ।
त्यो भएन भने त मार्केटै चल्दैन नि सर, बाई सेल त हुनुपर्ने हो।
चल्नै सक्दैन। हामीले किनेर बढाइदिनै पर्छ भन्ने कन्सेप्ट चाहिँ हुँदैन कि।
अँ,
अपरेटरले पनि कमाउने हो, बाइसेल गर्दै जाने हो, त्यसैको लयमा छोपेर हिँड्न सकियो भने कमाइहालिन्छ। सबैले कमाउने भन्ने हुन्न यो मार्केटमा, कसैले गुमाउने हो, कसैले कमाउने हो सर।
सबैले कमाउने भएको छ, सबैले कमाउने भनेर छिर्ने हो। अब कतिले कमाउँछन्, कतिले गुमाउँछन् त्यो।
त्यही हो, त्यही हो, सबै पैसा बनाउन कमाउन भनेर छिर्ने हो। अब यसबाट हुन्छ कि भन्यो, उसबाट हुन्छ कि भन्यो, यसमा यो अपरेटर छ, ल यसले सेलिङ गरेको छ भन्छ, यसले बाई गरेको छ, यसले किता जम्मा छ भन्यो, त्यही हेर्दै फ्लोर सिट हेर्दै छिर्ने हो सर। सर आरएलएफएलको पनि भन्नुहोस्, आरएलएफएल राम्रो छ सर, राम्रो छ। अलिकति मुभ फाइनेन्समा मुभ आउँदा यो त तल छ, माथि गइहाल्छ। एसएफसिएल पनि राम्रो चलिरहेको छ नि सर, यसमा त धेरै प्रफिट भयो साथीहरूको। दिपेन दाईले राम्रो एफएलमा दिपेन दाई हुनुहुन्न है, कम्पनी राम्रो छ, तर पनि अब 50 रुपियाँ त साथीहरूले जियुएफएलमा पनि मजाले कमाइसक्नु भयो।
आजबाट।
दिपेन्द्र सरले एकदम गर्नु एसएफसिएल लगभग लगभग बढ्नुभन्दा अगाडि नै दिपेन्द्र सरले त एकदम खुलेर टिकटकमै हाल्नु भएको थियो।
बिएफसीमा।
अब कति मान्छेले अब नराम्रो पनि सोचे, सोध्न त होइन, सरले हालेको पछि लगभग लगभग 3-4 दिन त कन्टिन्यू सर्किट लागेको थियो कि एसएफसिएलमा त।
आज मैले फ्लोर सिट हेरिरहेको थिएँ एसएफसिएलको मार्केट डेप्थ भनौँ न, आज लगभग लगभग 7 लाखको बाई बस्नु भएको थियो। आजदेखि इन्ट्री भयो।
अनि सिजले गरेको छ नि एसएफसिएलमा किन्न भनेर दाइले त 300 तल हुँदै भन्नुभएको थियो, जसले किनेर होल्ड गरेको थियो उसले त सुरुमा किन्ने भनेको नकिन्ने, लास्टमा आएर अब हजार हजारतिर आएर मात्रै इन्ट्री गर्नेहरूलाई त गुमाउनु
म चाहिँ म चाहिँ म चाहिँ हजारबाट
परेको पनि हुनसक्छ यो होइन।
हिजो हिजोसम्म चाहिँ हिजोसम्म चाहिँ
अब दिपेन दाइकै 10 12वटा स्किप छन् होइन, अब त्यो 10 12वटामा एकैचोटि बढाएको
होइन, त्यस्तै 40 थियो भाइ।
हो।
दिपेन्द्र सरले
कुलजीले भन्नुभएको छ अरू अपरेटर भन्दा दिपेन्द्र अग्रवाल धेरै राम्रो अपरेटर हो यो दाइबाट टिकटकको माध्यमबाट अब कुनमा लाग्नु भएको छ, कमाउने कहिले पनि हुँदैन।
एसएफसिएल को भन्ने कुरा त हामीलाई थाहा छैन। अरूले कुन स्क्रिप्ट किन्छ, के गर्छ, कसरी चलाइरहेको छ भन्ने कुरा थाहा छैन नि त। जे जसले जति जे जे कसले गुमाएका हुन्, कसैले कमाएका हुन् मार्केटमा आधार भएको नि त। उहाँले गर्दाखेरि ल यो यसमा छु है म, यो यस्तो छ है भनेर उहाँले केही न केही गाइड गरिदिनु भएको र पो हामीले कमाए, कुनैमा कमाएको छौँ, कुनैमा गुमाएको छौँ, त्यो मतलब भएन। अब हामीले त अरू त केही आधार छैन नि त। अब अरू त को अपरेटर भन्ने कुरै थाहा छैन हामीलाई जति होइन। त्यो दिपेन्द्र सरको त कुरै गरेर साध्य छैन सर। त्यो भने एकदम मलाई एकदम राम्रो बेस्ट मान्छे लाग्छ।
हो सर, पक्कै पनि एकदमै। प्रो सरले भन्नुभएको छ फ्लोर सिट हेर्ने बानी बसालौँ भनेर। त्यो पनि फ्लोर सिट हेर्ने बानी गरौँ, बाइक छ कि सेल छ कि कति किता होल्डिङ छ, ती कुराहरू हेऱ्यो भने सजिलो हुन्छ निर्णय गर्नलाई। आफू आफू पनि अलिक। मौसमजीले भन्नुभएको छ किरण सर सेयर गर्न पनि भन्नु न भन्नुभएको छ। सरहरू अब इच्छा लाग्छ भने सेयर गरौँ, साथीहरू अरू पनि आउनुहुन्छ, सुन्नुहुन्छ, सँगै छलफल गरौँ, कुरा गरौँ। जिएफसिएलबाट दिपेन्द्र सर निस्किएको छ भनेर सोध्नु भएको छ जितेन्द्र। अलिकति सेल गर्नुभएको अहिले त्यसमा अलिकति हात झिक्नु भएको जस्तो देखिन्छ, तर चलाइहाल्नुहुन्छ। ओमजीले भन्नुभएको छ मेरो यो बुलको बिग मिस्टेक भनेको दसवटै स्क्रिप्टमा बस्नु हो, दसवटै भन्दा राम्रो छानेर एउटा दुइटामा बस्नु, त्यसैले जितिन्छ।
यता दौड्यो उता दौड्यो गर्दा यता पनि फुत्किन्छ उता पनि फुत्किन्छ। एउटैमा बस्नुहोस्, पालो आइहाल्छ। दिपेन सर जिएफसिएलबाट निस्केको होइन, निस्किनुहुन्न उहाँ, उहाँको छ एकछिन चाहिँ अरू चलाउनु भएको छ, अब त्यसको फेरि पालो आउँछ, निस्केकै होइन। एसएफसिएल पनि हुनुहुन्छ, निस्किनु भएको छैन। म फुल लोडेड छु दिपेन सरको स्क्रिप्टबाट भन्नुभएको छ। ठिक छ सर, पालो आउँछ, प्रफिट हुँदा अलिअलि सेल गर्नु, तल आउँदा बाई गर्नु। साथीहरूले म्यासेज एकदमै गर्नुभएको छ। फाइनेन्स अब कुन लिँदा राम्रो हुन्छ किरण सर भन्नुभएको छ ध्रुव सरले। फाइनेन्स अलि लोमा छन् जुन त्यही लिनु सर। दिपेन दाई भएको लोमा भएको आफै यसो एनालाइसिस गरेर लिनु न, जुनमा अलिकति सेफ साइड लाग्छ त्यो लिँदा हुन्छ। अब यहाँ त जाँदैन होला, टुप्पोमा भयो भन्ने जस्तो लाग्छ, त्यो झन् गइरह पनि हुन्छ है। निर्णय लिन म पनि सक्दिनँ। अब दिपेन दाई कहिले कुनमा एक्टिभ बढी हुनुहुन्छ, कहिले कुनमा पालैसित हुन्छ। हाम्रो सेभेनजीले भन्नुहुन्छ, हिजो पनि सधैँ भन्नुहुन्छ एसजिआइसीको नि पालो आउँछ किन आउँदैन सर भनेर सधैँ सोध्नुहुन्छ। एसजिआइसी होल्डर हुनुहुन्छ होला। आउँछ सर आउँछ, एसजिआइसीको पालो आउँछ, तर वेट गर्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, दिपेन दाइले पनि भन्नुभएको छ, तत्काल क्विक होइन कि यो लङ टर्ममा राम्रो हुन्छ, जसको राइट र बोनससम्म कुर्नुपर्छ, धेरै राम्रो हुन्छ। आइसिएफसी what happen भन्नुभएको छ। आइसिएफसी राम्रो छ सर, दिपेन दाईकै स्किप हो। जिएफएल के छ? जिएफएल त देख्नु भएको छ, धेरै माथि नै गयो, धेरै साथीहरूले कमाउनु पनि भयो। 600 700मा किनेको साथीहरूले हजारमा बेच्नुभयो। फेरि अलिअलि करेक्सन आएछ, फेरि उठ्छ कहिले। दिपेन दाईसँग राम्रो होल्डिङ छ है। Why sleeping ICFC? यस्तै हो सर, सबै दौड्दैनन्, अब कहिले कुनको पालो कहिले कुनको पालो। पिएफएल कस्तो छ? पिएफएल अहिले दिपेन दाई एक्टिभली हुनुहुन्न, कम्पनी राम्रै छ।
हजुरले चाहिँ कुन वेबसाइटबाट हेर्नुहुन्छ फ्लोर सिट चाहिँ प्राय?
जुनबाट हेर्दा पनि हुन्छ सर, जुनबाट हेर्दा पनि हुन्छ।
सजिलो चाहिँ तपाईँसँग कुनै एपहरू छैन भने तपाईँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुहोस्, आफूलाई हेर्न मन लागेको स्क्रिप्टको नाम त्यहाँ सर्च बटनमा हाल्नुहोस्, त्यसपछि आफ्नो स्क्रिप्टको बारेमा डिटेल आउँछ। अलिकति तल स्क्रोल गरिसक्नु भएपछि फ्लोर सिट भनेर हुन्छ, त्यहाँनिर गएर चाहिँ हेर्नुहोस्। अनि त्यहाँनिर अप्सन हुन्छ एउटा 500 पेज कति पेज भन्ने अप्सन हुन्छ। त्यो मध्ये सबैभन्दा बढी पेजको गर्नुभयो भने चाहिँ एकैतालमा धेरै अमाउन्ट हेर्न मिल्छ। अगाडिको स्टार्टिङको चाहिँ फर्स्टतिरको हुन्छ, 11 बजीतिरको हुन्छ, लास्टतिरको चाहिँ फर्स्टको हुन्छ है सर।
मिस्टरजीले भन्नुहुन्छ किरणजी प्रोफिल कस्तो छ, दिपेन दाई हुनुहुन्छ किनभने दिपेन दाई हुनुहुन्छ, राम्रो छ, मलाई राम्रो लाग्छ है, तपाईँलाई पनि कस्तो लाग्छ हेर्नु न। मेन स्क्रिप्ट एनएफएस के भयो? अब माथि जान जान खोजिरहेछ सर, अब दिनदिनै राम्रो राम्रो पोजिसनमा आइरहेछ बिस्तारै।
प्रोफिलमा किरण किरण सर किरण सर के प्रोफिलमा दिपेन्द्र सर हुनुहुन्छ र?
हुनुहुन्छ सर, हुनुहुन्छ, थोरै हुनुहुन्छ, हुनुहुन्छ,
ए।
एक्टिभली हुनुहुन्न त्यति हो। मनुजीले भन्नुहुन्छ नमस्ते किरण सर, म डिस्ट्रिबिन हो, मलाई कुन सेयर किन्ने होला भनिदिनुहोस् न। अब तपाईँले अब हेर्नु न आफूलाई सेफ साइडमा कुन हुन्छ होइन, अनि सुरक्षित कुनमा लाग्छ, अनि एकदम भोलाटाइल कम हुने स्किप छानेर तपाईँ पुरानो गरिराख्नु भएको छ भने आइडिया पनि होला, नयाँ हुनुहुन्छ भने अब फाइनेन्समा हो भने अलिक सस्तो खालको दिपेन दाई भएको स्क्रिप्ट लिनुहोस् होइन। अनि कति हो, कस्तो हो, कति समयको लागि होल्डिङ हो, त्यो सबै कुराले म्याटर गर्छ। र तपाईँले रिस्क पनि लिन्छु, क्विक ट्रेड गर्छु भन्ने हो कि म 6 महिनाको लागि हो भन्नुहुन्छ कि होइन, अब कस्तो पैसा युज गर्नुहुन्छ, कति एमाउन्टमा बाई गर्न चाहनुहुन्छ, त्यो सबै कुरा म्याटर गरेर मात्रै कुन किन्ने भन्न सकिन्छ सर।
सबैलाई सबै स्क्रिप्टहरू ठिक नहुन सक्छ होइन। कसैको लागि एनएफएस एकदमै ब्युटी छ होइन, एकदम भोलाटाइल छ, दिनमै 100 अङ्क तल र माथि हुन्छ, त्यसमा एकदम भएको छ होइन। अब कसैले एकदमै मलाई धेरै बढ्न पनि परेको छैन तर कम रिस्कवाला भन्नुहुन्छ होइन, त्यो त्यो ठिक हुनसक्छ। कसैलाई मलाई बढी होस् कि घटी होस् थाहा छैन, डिभिडेन्ड खाने हो ब्याङ्क जस्तो भन्ने पनि हुन सक्नुहुन्छ होइन। क्यापिटल गेन मलाई चाहिएन, बोनस खाएर बस्ने हो, 2-3 वर्षलाई म होल्ड गर्छु, किन्छु, राख्छु अथवा प्लेजमा राख्छु भन्ने हुनसक्छ। त्यही अनुसार छनौट गर्न सकिन्छ सर। यो नै भन्न तपाईँको आर्थिक अवस्था सबै नहेरिकन भन्न सकिन्न। मलाई अलिक ज्ञान छैन भन्छ सर। अब तपाईँले जुन ब्रोकरमा टिएमएस लिनुभएको छ, ब्रोकरको सरहरूसँग पनि यसो तपाईँले आफ्ना कुराहरू राख्नुहोस्, आफ्ना समस्याका कुराहरू राख्नुहोस्। मलाई बेस्ट कुन हुनसक्छ होइन, मेरो अवस्था यति हो, मसँग यति पैसा छ, म यति समयको लागि होल्ड गर्न चाहन्छु, मलाई कम रिस्क हुने अथवा तत्काल गेन हुने तपाईँको कुन कुन किसिमको चाहना हो। तपाईँले ब्रोकरको साथीहरू हामीले त्यहाँ कारोबार गरेपछि त उहाँहरूलाई प्रफिट पनि हुन्छ नि त। त्यस कारण धेरै कुराहरू ब्रोकरबाट पनि लिन सक्नुहुन्छ कि तपाईँले। तपाईँलाई राम्रो सजेसन ब्रोकरले पनि दिन सक्नुहुन्छ। प्रत्यक्ष गएर भेटेर बसेर कुरा गर्दा अझ बेस्ट हुनसक्छ सर, मलाई त्यस्तो लाग्छ है। यति हाम्रो क्लब हाउसको यत्रो सयौँजनाको बिचको कुरा सुनेर बाई सेल गर्नुभन्दा पनि तपाईँलाई खासै नलेज छैन भने त्यो गर्नु न। किरण सर, एसएफसिएल कतिसम्म जान सक्छ भन्नुहुन्छ? ठ्याक्कै कति जान्छ भन्ने त थाहा हुँदैन सर, मलाई त्यस्तो थाहा पनि छैन, म त्यस्तो विज्ञ पनि होइन। म चाहिँ प्रफिट आएपछि सेल गर्छु, करेक्सन आएपछि बाई गर्छु। मेरो सिम्पल लजिक त्यही हो। हो, त्यसमा कसैले 20%मा सेल गर्छ, कसैले 10%मा गर्छ, कसैले 30%मा गर्छ, कसैले डबल भएपछि गर्छ। त्यो आफ्नो रणनीति हो, कसले कति होल्डिङ क्यापेसिटी कति छ त्यही अनुसार हो। म चाहिँ 15-20% आयो भने सेल गर्छु, करेक्सन आइहाल्छ मार्केटमा, अनि फेरि बाई गरिहाल्छु। मैले ठ्याक्कै टार्गेट कति नै पुग्छ भनेर त्यस्तो कुनै पनि कम्पनीको मैले चाहिँ भन्न सक्दिनँ है। अरू साथीहरूलाई थाहा छ भने भनिदिनु होला। आरएलएफएल के हुन्छ भन्नुभएको छ सर? राम्रै हुन्छ सर। सबै बढ्दाखेरि त बुलमा त फाइनेन्सहरू हजार त कमसेकम सबै भन्नुभएको छ दिपेन दाईले पनि। सबै फाइनेन्स न्यूनतम पनि हजार गइहाल्छन्, तर कहिले जान्छन् भन्ने कुरा कुर्नुपर्छ। कुनै गएर फर्किसके होइन, कोही कुनै जाँदैछन्, तल आएछन्, फेरि शक्ति सञ्चय गरेर फेरि गइहाल्छन्। किरण सर, बाइसेल डेली हुन्छ तपाईँको भन्नुहुन्छ? हुन्छ सर, म डेली बाइसेल हुन्छ। कहिले कुन कम्पनी हुन्छ होइन, कहिले एक हप्ताको होल्डिङपछि बाई हुन्छ, एक हप्ताको होल्डिङपछि सेल हुन्छ होइन, डेली चाहिँ हुन्छ। म टिएमएस नचलाइकन चाहिँ कहिले बाई हुन्छ कहिले सेल हुन्छ होइन, तर म खाली बस्दै बस्दिनँ। एमाउन्ट चाहिँ आफूलो क्यापेसिटी अनुसार गर्छु। मेरो रेगुलर लगभग बाई पनि हुन्छ, सेल पनि हुन्छ, कहिले बाई मात्रै हुन्छ, कहिले सेल मात्रै हुन्छ। म फुल नै अहिले यो सेयर मार्केटमा छु। म प्रोफेसनल्ली नै म जब छोडेरै सेयर मार्केटमा लागेको छु है। 17 वर्षसम्म म इन्सुरेन्स कम्पनीमा जागिर गर्थेँ, त्यो छोडेर अहिले एक वर्ष भयो म फुल ट्रेड गरेरै पुरै 11 बजीदेखि 3 बजीसम्म म ल्यापटपमै हुन्छु, टिएमएससी चलाएर बसेको हुन्छु। एनएफएसमा के हुन्छ भन्नुभएको छ? एनएफएसमा त मैले त राम्रो देखिरहेको छु। साथीहरू यसमा खेल्ने साथीहरूले राम्रो मिठो कमाइराख्नु भएको छ, माथि जाला आशा गरौँ। किरण सर, हजुरको छोरीको युट्युब च्यानल पिन गरिदिनुहोस् न, साथीहरूले सब्सक्राइब हानिदिनुहुन्छ। ल मैले पिन गरिदिन्छु। Thank you sir. हिजो एकदमै खुसी भएको थियो, 50-60जनाले सब्सक्राइब गरिदिनु भएको थियो अनि एकदम खुसी हुनुभएको थियो। आज पनि ल म यसमा पिन गरिदिन्छु। एकचोटि साथीहरूले सपोर्ट गरिदिनु न, के भएर।
ल साथीहरू, अब मनकारी साथीहरूले चाहिँ लाइफ अफ कृतिका भन्ने छ, मेरो छोरी हो।